ॐ योर्मां विदधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो विवेक चूडामणि नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ। यहाँनिर विषय चाहिँ प्रमाद निन्दा र यस्तै प्रकारले अन्य प्रकरणहरू पनि यहाँनिर प्रतिपादन गरिन्छ। यो प्रमादको निन्दा गर्दै भगवानले बताउनुहुन्छ, दृश्यम प्रतीतम प्रविलापयन स्वयं सन्मात्रमानन्द घनं विभावयन समाहिता संबहिरन्तरं वा कालं नयेथ सति कर्म बन्दे। अब यहाँ बताउनुहुन्छ, यदि तिम्रो कर्म बन्धन अहिले शेष छ भनेदेखि यस्ता प्रकारले प्रतीयमान दृश्यको लय गर्दै तथा बाहिर भित्रबाट सावधान रहेर आफ्नो सत्ता मात्र आनन्द घन स्वरूपको चिन्तन गर्दै समय व्यतीत गर, यस्ता प्रकारले बताउनुहुन्छ। अब कसरी समय व्यतीत गर्ने भन्दाखेरि यदि तिम्रो कर्मबन्धन शेष छ, ज्ञान भयो, बुझ्यो, जान्ने सबै भयो, कर्मबन्धन शेष छ भने यो प्रतीयमान दृश्य जो जगत छ यसलाई लय गर्नुपर्दछ। यो जगतका पछाडि भाग्यो भनेदेखि गयो, फेरि फेरि पतन हुन्छ। त्यस कारणले गर्दाखेरि यो जगतमा का पछाडि लाग्नु नै आफ्नो स्वरूपबाट चुक हुन्छ त्यसमा। त्यस कारणले गर्दाखेरि एकदम शान्त एकान्तमा मग्न रहेर आफ्नो स्वरूपको चिन्तन गर्दै सारा दृश्य जगतलाई पनि आत्मामा लय गर्नु पर्यो। माने आत्मादेखि भिन्न छैन, यो ब्रह्म स्वरूपदेखि अतिरिक्त सत्ता छैन, यो छँदै छैन भनेर यस्ता प्रकारले बाहिर भित्रबाट सावधान रहनु पर्यो। बाहिर जगतमा व्यवहारमा पनि सावधान रहनु पर्दछ, भित्र मनमा पनि सावधान रहनु पर्दछ। सावधान रहेर आफ्नो सत्ता मात्र आनन्द घन स्वरूपको चिन्तन गर्दै, केवल आनन्द घन स्वरूप आफ्नो सत्ताको चिन्तन गर्दै समय व्यतीत गर, यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। प्रमादो ब्रह्मनिष्ठायां न कर्तव्य कदाचन प्रमादो मृत्युरित्याह भगवान ब्रह्मण सुतः। ब्रह्म विचारमा कहिले पनि प्रमाद गर्नु हुँदैन, असावधानी रहनु हुँदैन। प्रमाद भने असावधानी, अलिकति प्रमाद गरी असावधान भयो भनेदेखि त्यो मृत्यु बराबर हो। किन त भन्दा ब्रह्मजीका पुत्र भगवान सनत कुमारले प्रमादलाई मृत्यु भनेका छन्। अर्थात् ब्रह्म विचार नगरिकन जगतको नाम रूप यो प्रपञ्चका विचारतिर लाग्यो भने त्यो मृत्यु बराबर। त्यसले अरूलाई हानि गर्दैन, आफैलाई हानि गर्दछ। त्यस कारणले गर्दा जो हुँदैछ हुँदैछ, नद्वेष्टा कुशलम कर्म कुशलम नानुसज्जते। कुनै अकुशल कर्म भयो, अमङ्गल भएको देखिँदैछ भने पनि त्यसमा इग्नोर गर्दैन, त्यसलाई उपेक्षा गर्दैन। र कुशल हुँदैछ भने त्यसप्रति आसक्त पनि नहुनु हुँदैछ। कुशल भए पनि हुँदैछ, अकुशल वास्तवमा सबै मिथ्या हो, कुनै पनि सत्य छैन। कुशल अकुशल सबै केही पनि छैन। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। प्रमादो ब्रह्मनिष्ठायां न कर्तव्य कदाचन प्रमादो मृत्युरीत्याह भगवान ब्रह्मण सुत। ब्रह्म विचारमा कहिल्यै पनि प्रमाद गर्नु हुँदैन, किनभने ब्रह्मजीका पुत्र भगवान सनत कुमारले प्रमादलाई मृत्यु भनेका छन्। अर्थात् प्रमाद माने के हो भन्दा भोलि गर्छु पर्सि गर्छु भनेर टाल्नु पनि प्रमाद भनिन्छ। आज गर्दिनँ, आज अल्छी लाग्यो, भोलि पर्सि गर्नु पर्यो भनेर यस्तो प्रकारले गर्नु पनि प्रमाद हो एउटा। अर्को कुरो त्यो ब्रह्म चिन्तन, ब्रह्म स्वरूपको चिन्तनलाई छोडेर त्योदेखि अतिरिक्त फाल्टु विषयको चिन्तन गर्नु पनि प्रमाद थियो। अब यो विचारले हेऱ्यो भने संसारका मान्छे बाँचेका छैनन्, प्रतिदिन मरेका मरेकै छन्। त्यो मरेका मरेकै छन् भनेको मतलब त्यो शरीर छुट्नु मात्रै मृत्यु होइन, आफ्नो लक्ष्यबाट विमुख हुनु, आफ्नो लक्ष्यबाट विपरीत चिन्तन गर्नु, स्वरूपदेखि भिन्न चिन्तन गर्नु पनि मृत्यु बराबर। जब अमृतको चिन्तन, अमृत आनन्द स्वरूप अमरत्व आत्मतत्वको चिन्तनलाई छोडेर फाल्टु अन्य सांसारिक विषयको चिन्तन गरिन्छ भने, विचार गरिन्छ भने त्यो मृत्यु बराबर हो। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। प्रमादो मृत्यु, प्रमाद मृत्यु हो यस्ता प्रकारले। न प्रमादादनर्थो न्यु ज्ञानेन स्वस्वरूपतः ततो मोह ततो अन्धि ततो बन्ध ततो व्यथा।
विचारवान पुरुषका लागि आफ्नो स्वरूपको अनुसन्धानदेखि प्रमाद गर्नुदेखि ठुलो अर्को कुनै अनर्थ छैन। विचारवान व्यक्ति जो छ, ज्ञानी व्यक्ति जो छ, मुमुक्षु व्यक्ति, उसका लागि आफ्नो स्वरूपदेखि स्वरूपको अनुसन्धानदेखि प्रमाद गर्नु जस्तो ठुलो अर्को अनर्थ केही पनि छैन। त्योभन्दा ठुलो अनर्थ छैन केही पनि। त्यस कारणले गर्दाखेरि आफ्नो स्वरूपको अनुसन्धानमा नै निरन्तर लागिरहनु पर्दछ। किन त भन्दा त्योबाट छोड्यो भने त्यसबाट मोह उत्पन्न हुन्छ। स्वरूपको अनुसन्धानबाट, स्टडीबाट, आत्मानुसन्धानबाट अलिकति विमुख भयो भने मोह उत्पन्न हुन्छ। मोहबाट अहंकार उत्पन्न हुन्छ, अहंकारदेखि बन्धन उत्पन्न हुन्छ, बन्धनबाट क्लेश उत्पन्न हुन्छ, क्लेश हुन्छ, कष्ट हुन्छ, बस गयो चौपट भयो। त्यस कारणले गर्दाखेरि विचारवान पुरुषले जहिले पनि प्रमाद गर्नु हुँदैन, जहिले पनि प्रमाद रहित भएर स्वरूपको अनुसन्धानमै लागिरहनु पर्दछ। निरन्तर वेदान्तको श्रवण मनन निधिध्यासन गरिरहनु पर्दछ। त्यसो भए वेदान्तको श्रवण मनन निधिध्यासन भइरह्यो भने प्रमाद हुँदैन, यस्ता प्रकारले जान्नु पर्दछ। विषयाभिमुखं दृष्ट्वा विद्वांसमपि विस्मृतिः विक्षेपयति धीदोषैर्योषा जारमिव प्रियम्। जस्ता प्रकारले कुल्टा नारीले आफ्नो जार व्यक्तिलाई स्मरण गरेर उसको बुद्धि बिगारिदिन्छ, पागल बनाइदिन्छ, त्यस्तै प्रकारले विद्वान पुरुषलाई पनि विषयमा प्रवृत्त भएको देखेर आत्मा विस्मृतिले बुद्धि दोषहरूद्वारा विक्षिप्त गराइदिन्छ। अर्थात् जस्ता प्रकारले व्यभिचारिणी स्त्रीले जो छ, जो व्यभिचार गर्छन्, वेश्यालयतिर बस्दछन्, त्यस्ता प्रकारका नारीहरूले त्यहाँ आएका पुरुषहरूलाई मोहित बनाउँदछन्, त्यसमा भ्रमित बनाउँदछन्, उनीहरूको सम्पत्ति इत्यादि सबै लुट्दछन्, उनीहरूलाई फसाउँदछन् जालमा। त्यस्तै प्रकारले आत्मा विस्मृति जो छ नि, स्वरूपको चिन्तन छोडेर फाल्टुको चिन्तन गर्यो भने त्यसले पनि मनुष्यलाई आफ्नो लक्ष्यबाट विमुख गराइदिन्छ, लक्ष्यबाट वञ्चित गराइदिन्छ। त्यसले गर्दाखेरि आत्मा विस्मृति भनेको आत्मालाई भुलेर अन्य विषयको चिन्तन गर्ने हो भने बुद्धि दोषहरूद्वारा विक्षिप्त गराइदिन्छ त्यो आत्मविस्मृतिले। त्यस कारणले गर्दाखेरि आत्मविस्मृति हुनु हुँदैन, सदैव आत्मा स्मरणमै रहिरहनु पर्दछ। यथापकृष्टं शैवालं क्षणमात्रं न तिष्ठति आवृणोति तथा माया प्राज्ञं वापि पराङ्मुखम्। जस्ता प्रकारले शैवालको जलबाट एक बार हटाइदिँदाखेरि पनि त्यो क्षणभरमै अलग हुँदैन, फेरि त्यसमा आइरहन्छ, तुरन्त आएको आएकै गर्दछ। जस्ता प्रकारले जो हुन्छ नि पानीमा लेउ हो, त्यसलाई त पानीबाट हटाइदियो एकछिनका लागि भनेदेखि फेरि त्यहाँनिर उत्पन्न भइरहन्छ। अथवा त्यो रातो पानीको रातो लेदो हुन्छ, त्यहाँनिर रातो पानी बसेको हुन्छ, त्यहाँ रातो लेदो जमेको हुन्छ, त्यो पनि हटाइदिएन फेरि निक्लिरहन्छ त्यसमा, फेरि पानीलाई राखिदिन्छ त्यसले। त्यस्तै प्रकारले आत्मा विचारहीन व्यक्तिलाई पनि, आत्मा विचार नगर्ने व्यक्तिलाई पनि मायाले फेरि घेरिदिन्छ। आत्मा विचार नगर्ने, आत्माको अनुसन्धान नगर्ने त्यस्ता व्यक्तिलाई मायाले घेरिहाल्छ, फेरि माया मोहले फसाइहाल्छ त्यसमा। त्यस कारणले गर्दाखेरि यहाँ लक्ष्य चित्तं सद्यदि चित्तमीषद् बहिर्मुखं सन्निपतेत तत्सत प्रमादत प्रच्युत केलिकन्दुक सोपान पङ्क्तौ पतितो यथा तथा। जस्ता प्रकारले असावधानतावश हातबाट छुटेको सिँढीमा लडेको जुन चाहिँ खेलको जो गेद हुन्छ, गोल, हातबाट अब सिँढीमा छ, बहुत लामो सिँढी छ, अग्लो सिँढी, त्यसले गर्दा हो त सिँढीमा एकपल्ट हातबाट त्यो हातमा बोकेको गोल झऱ्यो त्यो सिँढीमा भने त्यसलाई एउटा सिँढी गर्दै नाङ्दै नाङ्दै झर्दै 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 तलै पुग्दछ। त्यसै प्रकारले मनुष्यको चित्त पनि यदि आफ्नो लक्ष्य स्वरूप ब्रह्म चिन्तनबाट हटेर अलिकति पनि बहिर्मुखी भयो भने त्यो गिर्दै गिर्दै तल तल फेरि संसारमै डुब्दछ। त्यस कारणले गर्दाखेरि कहिले पनि ब्रह्म विचारबाट बहिर्मुखी हुनु हुँदैन भन्ने कुरो यहाँनिर बताउनुहुन्छ। विषय स्वाविसच्चेत संकल्पयति तद्गुणान् सम्यक संकल्पनात्मा काम कामद पुंस प्रवर्तनम्।
विषयमा लागेको व्यक्ति, जुन चाहिँ व्यक्तिको चित्त मन विषयमा लागिरहेछ, संसारको धन इत्यादि जन इत्यादिमा सबैमा लागिरहेछ भने त्यसका गुणहरूको चिन्तन गर्दछ उसले। मानिसको विचार गर्दा त्यही हुन्छ, आज कति फाइदा भयो, यति फाइदा भयो, नोक्सान कति भयो, यति भयो, कति सप्लाई भयो, यति भयो, नोकरी गर्न गए त्यस्तै हुन्छ, के भयो कसो भयो त्यही हुन्छ, खेतीबारी गर्न गए त्यही हुन्छ। त्यस कारणले गर्दा मान्छे व्यवसायमा कुनै पनि व्यवसायमा लाग्यो त्यति मात्रै होइन, ती पुराणमा जाने पण्डितहरूको हालत पनि त्यस्तै हुन्छ, कर्मकाण्डको पनि त्यस्तै हुन्छ। उनीहरूलाई त्यो ज्ञान ध्यानसँग केही सरोकार छैन, ब्रह्मस्वरूपसँग केही मतलब हुँदैन। त्यस कारणले गर्दा तिनै विषयबाट सबै चुकिरहेको हुन्छ, सबै व्यर्थ हुन्छ त्यो। त्यसले गर्दा विषयमा लागेको चित्तले त्यसैको गुणको चिन्तन गर्दछ, त्यही गुणदोषको चिन्तन गर्दछ। फेरि निरन्तर चिन्तन गर्नाले गर्दाखेरि त्यो कामना जागृत हुँदछ, कामना बढ्दै बढ्दै जाँदैछ, सम्पत्तिको कामना, लोक सम्मानको कामना, अनेक प्रकारका प्रचार प्रसारको कामना, आफ्नो कीर्तिको कामना, यशको कामना, अनेक प्रकारका कामनाहरू जाग्दैछन्। जमिन जग्गा, घर, इष्टमित्र, परिवार, छोरा नाति पनाति इत्यादि नाना प्रकारका कामनाहरू अनेक प्रकारका हुन्छन्। आशा पाश सदरीबद्ध भनेर गीतामा बताएको छ, अनेक प्रकारका आशा तृष्णाहरू बढ्दै जान्छन्। र हो त्यसो भएपछि कामनाद्वारा पुरुष विषयमा प्रवृत्त हुँदछ। किनभने पहिले त विषयमा लागेको थिएन, तर स्वरूपबाट एकपल्ट विषयको चिन्तनमा लाग्यो भने त्यो कामना बढ्दै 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 जान्छ, त्यो कहिले पनि समाप्त हुँदैन, हट्दैन। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ, तथा स्वरूप विभ्रंशो विभ्रष्टस्सु पतत्यद पतितस्य विना नाशं पुनर्नारोह इच्छते संकल्पं परजय तस्मात् सर्वानर्थस्य कारणम्। विषयमा प्रवृत्ति भइसकेपछि मनुष्यले आत्मस्वरूपबाट गिर्दछ। त्यो आत्मस्वरूपदेखि विषयमा लागिसकेपछि मनुष्य आत्मस्वरूपबाट गिर्दछ, हट्दछ। र जो एकपल्ट त्यो स्वरूपबाट गिर्यो, स्वरूपको चिन्तनबाट, आत्मानुसन्धानबाट गिर्यो एकपल्ट भने त्यसको निरन्तर अधपतन भइरहन्छ। अधपतन हुँदै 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 त्यो त पतित हुन्छ र त्यो पतित पुरुषको नाशदेखि अतिरिक्त अर्को केही पनि छैन, त्यसको उत्थान हुनै सक्दैन, त्यहाँबाट त्यो पतन हुँदै जान्छ। त्यसले गर्दा कहिले पनि त्यसको पतन भइसकेपछि उत्थान भएको देखिँदैन जगतमा। यस कारणले गर्दाखेरि सम्पूर्ण अनर्थको कारण रूप सङ्कल्पलाई त्याग दिनुपर्दछ। कुनै प्रकारको सङ्कल्प होस्, शुभ सङ्कल्प होस् कि अशुभ सङ्कल्प होस् कि नाना प्रकारका सङ्कल्पलाई परित्याग गरिदिनु पर्दछ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। अत प्रमादान्न परोस मृत्युर्विवेकिनो ब्रह्मविद समाधौ समाहिता सिद्धिमुपैति सम्यक समाहितात्मा भव सावधानः। यस कारणले गर्दाखेरि विवेकी र ब्रह्मवेत्ता पुरुषका लागि समाधिमा प्रमाद गर्नुदेखि बढेर अरू कुनै ठुलो मृत्यु छैन। त्यस कारणले गर्दाखेरि विवेकी व्यक्तिले, ब्रह्मवेत्ता भनेको ब्रह्म तत्त्वलाई जान्ने व्यक्तिले, निश्चय गरेका व्यक्तिले समाधिमा कहिल्यै प्रमाद गर्नु हुँदैन, सदैव समाधिमै बसिरहनु पर्दछ। समाधिबाट अलिकति प्रमाद गर्यो, अलिकति बहिर्मुखी भयो भने त्यो अधपतन हुन्छ, झर्दछ। त्यस कारणले गर्दाखेरि बहिर्मुखी हुन्छ र उसको लक्ष्यबाट वञ्चित हुन्छ, जीवन बर्बाद हुन्छ, व्यर्थ हुन्छ। त्यस कारणले गर्दा समाहित पुरुषले, विवेकी व्यक्तिले सदैव पूर्ण आत्मसिद्धि प्राप्त गर्न सक्दछ। समाहित व्यक्ति, सदैव समाधिमा रहने, साधनामा तत्पर रहने व्यक्तिले समाधि साधनामै लाग्न सकेन भने नाम जप भगवानको कमसेकम गरिरह्यो भने पनि त्यसबाट पनि उत्थान हुन्छ, कमसेकम पतनको सम्भावना रहँदैन। त्यस कारणले गर्दा समाहित व्यक्तिले सदैव पूर्ण आत्मसिद्धिलाई प्राप्त गर्न सक्दछ। यस कारणले गर्दा सावधानपूर्वक चित्तलाई समाहित गर्नुपर्दछ, लक्ष्यमा ब्रह्मचिन्तनमा स्थिर गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। मनुष्य बाँचेको हुँदैन, नाना प्रकारका विषय, बिहानदेखि जुर्क उठ्छ त्यही खाने पिउने, त्यहाँदेखि लिएर सदैव दिनभरि काम गर्ने, बेलुका आएर त्यसैको विचार गर्ने, त्यसैमा भुलिने, त्यहाँबाट त्यसैमा रहेर जिन्दगी बिताउँदैछ मनुष्यले। तर वास्तवमा त्यसरी होइन, स्वरूपको अनुसन्धान गर्नुपर्दछ सदैव, म को हुँ, यस्ता प्रकारले सदैव चिन्तन गरिरहनु पर्दछ यिनीहरू बताउनुहुन्छ। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। र प्रमादभन्दा ठुलो मृत्यु अरू केही पनि छैन। ज्ञानी व्यक्ति, विचारवान व्यक्ति, अलिकति विवेक भएका व्यक्तिका लागि स्वरूपबाट, स्वरूप अनुसन्धानबाट प्रमाद गर्नुदेखि ठुलो मृत्यु अर्को छैन। त्यस कारणले गर्दाखेरि कहिले पनि प्रमाद गर्नु हुँदैन, स्वरूपको अनुसन्धानमा समर्पित भएर लाग्नु पर्दछ। त्यो भनाइ पनि छ, शतम विहाय भोक्तव्यम, 100 काम छोडेर भए पनि खानु पर्दछ। त्यसै प्रकारले सहस्रम स्नानमाचरेत, हजारौँ काम छोडेर भए पनि स्नान आदि सन्ध्या वन्दन आदि कर्म गर्नुपर्दछ। त्यसै प्रकारले लक्षम विहाय दातव्यम, दान दिने सुपात्र मिल्यो, सुअवसर प्राप्त भयो भने लाखौँ काम छोडेर भए पनि दान पुण्यतिर लाग्नुपर्दछ। त्यसै प्रकारले कोटिम त्यक्त्वा हरिम भजेत, करोडौँ काम बितेको भए तापनि त्यसलाई त्यागेर हरि भगवानको भजन गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। अतः यस्ता प्रकारले बताउँदै भन्नुहुन्छ कि अब असतको परिहार, अब प्रमादभन्दा ठुलो अर्को मृत्यु छैन भन्ने बताइसकेपछि अब अर्को प्रसङ्ग यहाँनिर उपस्थित गर्नुहुन्छ, वर्णन गर्नुहुन्छ असतलाई परिहार। अब सारा जगत असत हो, प्रमादलाई जित्ने उपाय पनि चाहियो नि त। अब प्रमाद बार बार अब कस्ता प्रकारले प्रमादलाई जित्ने, बहिर्मुखी भयो इत्यादि भयो भने कस्ता प्रकारले गर्ने त असतको परिहार। त्यस कारणले गर्दा असतको परिहार बताउँदै बताउनुहुन्छ, जीवतो यस कैवल्यम विदेहे सच केवल यत्किञ्चित पश्यतो भेदम भयं ब्रूते यजुश्रुतिः। जसले बाँचुन्जेल जीवित अवस्थामै कैवल्य पदलाई प्राप्त गर्दछ उसैको देहपातका अनन्तर कैवल्य मुक्ति हुन्छ। जसले जीवन अवस्थामै बाँचेकै जीवन अवस्थामै कैवल्य पदलाई प्राप्त गर्दछ, तत्त्वलाई निश्चय गरेर तत्त्वलाई जानेर कैवल्य पदलाई प्राप्त गर्दछ, उसैले देहपात पछाडि पनि कैवल्य मुक्तिमा आरूढ हुन सक्दछ, उसैको कैवल्य मुक्ति हुन्छ। शरीर उपरान्त, शरीर छोडे उपरान्त पनि जीवनभरि विषय भोगेर बिताए अन्तिममा गएर कैवल्य मुक्ति प्राप्त भयो भनेर सङ्कल्प गर्दा कहाँ हुन्छ? हुँदैन नि त। मनुष्यको त्यो छ नि, जीवनभरि त अब साधना गर्दैन, ध्यान गर्दैन, चिन्तन गर्दैन, त्याग तपस्या केही पनि छैन, त्यतिकै त्यतिकै खाएर पिएर मोजमस्ती गरेर मऱ्यो, अनि मरेपछि त्यसलाई पुरोहित ल्याएर क्रियाहरू गराउँदा दशगात्र गर्दा कैवल्य मुक्ति प्राप्त है दानम करिष्यामि भन्दा त हुँदैन नि त। त्यसरी उसले चाहिँ केही गरेन, हुँदैन। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ जीवतो यस कैवल्यम, जीवित अवस्थामा जसले कैवल्य मुक्तिलाई प्राप्त गरेर कैवल्य भयो उसैले विदेह छ केवल, उसैको शरीर छुटेपछि पनि कैवल्य मुक्तिले प्राप्त गर्दछ। किन त भन्दा जो अलिकति पनि भेद देख्दछ उसका लागि यजुर्वेदले श्रुतिले भेद बताए, मृत्यु बताएका छन्, त्यसलाई भय बताएका छन्। अर्थात् आत्मा र परमात्मादेखि भिन्न, जसले आत्मा र परमात्मा बिचमा अलिकति पनि भिन्नता देख्दछ, अलिकति पनि भेद देख्दछ भने त्यसका लागि श्रुतिले भय बताएका छन्। त्यो भय हुन्छ, भयभीत हुनुपर्दछ, डराउँदछ, डर बताएका छन् त्यसलाई। त्यस कारणले गर्दा यहाँनिर बताउनुहुन्छ मनुष्यले जीवित अवस्थामा नै कैवल्य मुक्तिलाई प्राप्त गर्नुपर्दछ। यदा कदा वापि विपश्चिजेश ब्रह्मण्यनन्ते प्रणमात्र भेदं पश्यत्यथामुच्च वयं तदैव यद्वीक्षितं भिन्नतया प्रमादात्। जहिले पनि यो विद्वानले अनन्त ब्रह्ममा अणुमात्र पनि भेद दृष्टि गर्दछ। जुन चाहिँ व्यक्तिले शास्त्र पढो, जानो, सुनो, बुझो सबै भयो, तर पनि ब्रह्म र आत्मामा, आत्मा र ब्रह्ममा अर्थात् ब्रह्म तत्त्वमा अलिकति पनि भेद देख्दछ, अणु भनेको अलिकति अलिकति पनि भेद देख्दछ भने यसलाई भय प्राप्त हुन्छ, अर्थात् डर हुन्छ उसलाई। त्यस कारणले गर्दा मनुष्य सबै डरले त बाँचेको छ दुनियाँमा। मनुष्यलाई डरदेखि अतिरिक्त केही छैन। मृत्युको डर छ एक त सबभन्दा ठुलो मृत्युको डर। डरदेखि पनि डराउँदछ मनुष्य, डरदेखि पनि डराउँदछ। एक त मृत्युको डर त छँदैछ, डरदेखि पनि डराइरहेको हुन्छ। किन त भन्दा डर लाग्छ भनेर, किन भन्दा डर लाग्छ, त्यो डरदेखि डराएको हो, त्यो डरदेखि डराइरहेको छ। विषयदेखि त डरायो डरायो, डरदेखि पनि डराइरहेको हुन्छ। त्यस कारणले त्यो डरपोक हुन्छ मानिस, सबै डराइरहेका छन्। कसैलाई मान सम्मान पो हराउँछ कि भन्ने डर छ, म कसैले केही पो भनिदिने हो कि डर छ मनुष्यलाई। नाना प्रकारले डरैले मात्रै बिताउँदछ, अर्कालाई पनि डराउन सिकाउँछन् मनुष्यलाई। त्यसमा बहुतले एडभाइस पनि गर्दछन्, डराउनु पर्दछ, डराउन सिकाउँछन्, किनकि उसभित्र डरै मात्रै छ मनुष्यको पासमा, जे छ त्यही त बाँड्ने हो। त्यस कारणले गर्दाखेरि डर छ। अर्कातिर जलन छ मनुष्यलाई, अब कसैले केही गरेको जलन, ईर्ष्या, हारिस छ त्यसमा। त्यस कारणले गर्दाखेरि मनुष्यलाई कहिले पनि शान्ति हुनेवाला छैन। यो व्यवहारिक प्रपञ्चमा फस्दै नफसेको उचित हुन्छ। र यहाँनिर बताउनुहुन्छ भगवानले ब्रह्मण्यनन्ते प्रणमात्र वेदम पक्ष तथा मुच्छ भयम तदैव यद्वीक्षितं चिन्हतया प्रमाद। त्यसले गर्दा किन त भन्दा स्वरूपदेखि प्रमाददेखि नै स्वरूपको चिन्तनबाट बहिर्मुखी भएर त्यसको प्रमादबाट नै अखण्ड आत्मामा भेदको प्रतीति हुन्छ। जति बेला स्वरूपमा प्रमाद हुन्छ, प्रमाद गर्दछ स्वरूपको चिन्तनमा, त्यो प्रमाद गर्ने बित्तिकै अन्य भेद दृष्टि उत्पन्न हुन्छ। अब भेद दृष्टि भएपछि भय उत्पन्न हुन्छ, डर हुन्छ। त्यस कारणले गर्दाखेरि स्वरूपको चिन्तनमा कहिले पनि प्रमाद गर्नु हुँदैन। श्रुति स्मृति न्याय सतरे निषिद्धे दृश्येद्रय स्वात्ममतिं करोति उपैति दुःख परिदुःख जातं निषिद्ध कर्ता सह मनिं लुचो यथा। श्रुति स्मृति र सैकडौँ युक्तिहरूद्वारा पनि निषिद्ध गरेको यो दृश्य देहादिमा जो आत्मबुद्धि गर्दछ जसले, अर्थात् श्रुतिले पनि यो जगत छैन, जगत मिथ्या हो, सत्य असत्य हो भनेर बताएका छन्, स्मृति शास्त्रले पनि बताएका छन्। त्यस्तै प्रकारले सैकडौँ युक्तिहरूद्वारा पनि यसलाई निषेध गरेको छ। नेति नेति इत्यादि प्रकारले यो जगत छैन, असत्य हो, मिथ्या हो भनेर बताइएको छ। तर पनि यो दृश्य देहादिमा जसले आत्मबुद्धि गर्दछ, देहादि जो असत पदार्थ छ यसमा जसले आत्मबुद्धि गर्दछ त्यो निषिद्ध कर्म गर्ने चोरको समान दुःखमाथि दुःख भोग्दछ। त्यो व्यक्तिले चाहिँ निषिद्ध कर्म गर्ने जस्तो प्रकारले चोरले दुःख पाउँदछ, त्यस्तै प्रकारले उसले पनि दुःख पाउँदछ जसले देहादिमा आत्मबुद्धि गर्दछ असत पदार्थमा। अब सबैलाई असत भनेर निषेध गरेको छ, प्रतिषेध गरेको छ, सबैले रिजेक्ट गरेको छ। तर पनि जसले यो देहादि असत पदार्थमा आत्मबुद्धि गर्दछ र त्यसको पछाडि भाग्दैछ, त्यसमा लाग्दैछ भने जस्ता प्रकारले चोरी गर्ने व्यक्तिले दुःख पाउँदछ, दुःखमाथि दुःख, कष्टमाथि कष्ट पाउँदछ, त्यसै प्रकारले यो स्वरूपदेखि विमुख भएर देहादिमा असत पदार्थमा आत्मबुद्धि गर्ने, सद्बुद्धि गर्ने व्यक्तिलाई पनि दुःखमाथि दुःख प्राप्त हुन्छ। दुःखको चक्र कहिले छुट्नेवाला छैन। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। सत्याभिसन्धानरतो विमुक्तो महतमात्मेयमुपैति नित्यं मिथ्याभिसन्धानरतः नश्ये दृष्टं तदिद्यत चोर चोरयो। यो यहाँनिर बताउनुहुन्छ जसले अद्वितीय ब्रह्मरूप सत्य पदार्थको खोज गर्दछ, जसले ब्रह्मको अनुसन्धान गर्दछ, सत्य वस्तुको तत्त्वको अनुसन्धान गर्दछ, उसै व्यक्तिले मुक्त भएर आफ्नो नित्य महत्त्वलाई प्राप्त गर्दछ। खोज नगर्ने, अनुसन्धान नगर्ने व्यक्तिले प्राप्त गर्न सक्दैन। आत्मतत्त्वको अनुसन्धान नगर्ने व्यक्ति जाएछ मरिरहेछ, जन्मिरहेछ, मरिरहेछ, खाइरहेछ, फिरहेछ, त्यति मात्रै हो। त्यस कारणले गर्दाखेरि आत्मतत्त्वको अनुसन्धान गर्ने व्यक्तिले सदैव आफ्नो स्वरूपलाई सदैव प्रपञ्चबाट मुक्त भएर आफ्नो स्वरूपलाई प्राप्त गर्दछ। र जो मिथ्या दृश्य पदार्थका पछाडि परिरहन्छ त्यो नष्ट हुन्छ। जो दृश्य पदार्थको नष्ट हुन्छ, त्यो पछाडि पर्दछ, त्यो नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि सदैव आत्मस्वरूपको अनुसन्धानमा नै मग्न रहनु पर्दछ। यस्ता प्रकारले साधु र चोरका विषयमा देखिएको छ। साधु र चोरका विषयमा यहाँनिर उदाहरण पनि प्रस्तुत गरेको छ। त्यसले गर्दाखेरि जसले एउटा चोरीको सन्देह हुन्छ कुनै व्यक्तिलाई, चोरको डाउट हुन्छ, त्यसमा त्यो चोरी नगरेको चोरेर चोर नगर्ने दुईटा व्यक्ति हुन्छ, दुईटा व्यक्ति पक्राउमा परेका हुन्छन्। त्यो चोरी नभएका व्यक्तिले भन्छ, अब यदि मैले चोरी गरेको रहेछ भने मेरो हात जलोस्, त्यति बेला परशु बन्छ र तताएर ल्याउँछन् राजाले। र जुनले चोरेको छैन त्यसको हातमा डाम्दाखेरि त्यो हात जलेन। अब जुन चाहिँ चोरले, जसले चोरले चोरेको थियो त्यसको हातमा लगाउने बित्तिकै उसको हात डल्यो। त्यसले गर्दाखेरि यस्ता प्रकारले यहाँनिर दृष्टान्त छ। र यस्तै प्रकारले जसले नित्य महत्त्वलाई प्राप्त गर्दछ तर मिथ्या दृश्य अनाथ पदार्थको पछाडि जो पर्दछ भने त्यो नष्ट हुँदछ, नष्ट हुँदछ त्यो। जस्तै प्रकारले चोर नष्ट हुँदछ चोरी कर्म गर्नाले गर्दा, त्यस्तै प्रकारले असत पदार्थका पछाडि, संसारका असत्य मिथ्या पदार्थका पछाडि पर्ने व्यक्ति नष्ट हुँदछ अन्तिममा गएर। यतिरसदनुसन्धिं बन्धहेतुं विहाय स्वयमयमहमस्मि च्यात्मदृष्ट्यैव तिष्ठेत् सुखयते ननुदृष्टा ब्रह्मणे स्वानुभूत्या हरति परमविद्या कार्यदुःखं प्रथितम्। त्यसले गर्दा यतिले अर्थात् सन्यासीले के गर्नुपर्दछ, साधकले के गर्नुपर्दछ, मुमुक्षुले के गर्नुपर्दछ भन्दा असत पदार्थको पछाडि गर्नु छोडिदिनुपर्छ। असत पदार्थका पछाडि पर्नु हुँदैन कहिले पनि।
सारा जगत असत पदार्थका पछाडि परिरहन्छ, सारा असत पदार्थकै पछाडि परेको छ सबै। तर अब मुमुक्षु व्यक्तिले असत पदार्थको पछाडि गर्न छोडेर, त्यसका पछि गर्न छोडेर चाहिँ साक्षात् ब्रह्म तत्त्वको अनुसन्धान गर्नुपर्दछ। कसरी? म ब्रह्म स्वरूप हुँ, यस्ता प्रकारले भन्नुभयो। स्वयं अहम अस्मि इति आत्मदृष्ट्यैव तिष्ठेत्, म ब्रह्म स्वरूप हुँ, यस्ता प्रकारले आत्मदृष्टिमा नै स्थिर रहनु पर्दछ। आत्मदृष्टिमा स्थिर भएर रहनु पर्दछ। सर्वम खल्विदं ब्रह्म, सबै ब्रह्मस्वरूप हुँ र हो र म ब्रह्मस्वरूप हुँ भनेर यस्ता प्रकारले आत्मस्वरूपमा स्थिर भएर रहनु पर्दछ। असत पदार्थलाई परित्याग गरिदिनु पर्दछ। आफ्नो अनुभवद्वारा उत्पन्न भएको ब्रह्मनिष्ठा नै अविद्याको कार्यभूत यो प्रतीयमान प्रपञ्चको दुःखलाई नष्ट गर्दछ। अर्थात् आफ्नो अनुभवद्वारा उत्पन्न सदैव आत्माको अनुसन्धान गरेर स्वरूपको अनुभव हुन्छ, साक्षात्कार हुन्छ। त्यति बेला जो अनुभवबाट उत्पन्न जो ब्रह्मनिष्ठा छ, त्यो ब्रह्मनिष्ठाले नै अविद्या र यो अविद्याको कार्यभूत यो सारा प्रतीयमान प्रपञ्चका दुःखलाई नष्ट गर्दछ र परम सुखलाई प्रदान गर्दछ। त्यस कारणले ब्रह्मदृष्टिद्वारा नै परम सुख परमानन्द प्राप्त हुन्छ। ब्रह्मदृष्टिलाई छोडेर यो असत पदार्थका पछाडि पर्ने, असत वस्तुका पछाडि पर्ने व्यक्तिलाई कहिले पनि शान्ति हुँदैन। त्यस कारणले गर्दाखेरि सदैव ब्रह्मस्वरूपको अनुसन्धान गर्नुपर्दछ। म ब्रह्मस्वरूप हुँ, शिवोहम, म चाहिँ शरीर इन्द्रिय प्राण मन बुद्धि केही होइन, म चाहिँ सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप हुँ। यस्ता प्रकारले निरन्तर अनुसन्धान गरिरहनु पर्दछ। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। बाह्यानुसन्धि परिवर्धयेत् फलं दुर्वासनामेव ततश्चतोधिकं ज्ञात्वा विवेके परिहृत्य बाह्यां सत्त्वानुसन्धिं विदधीत नित्यम्। बाह्य विषयको चिन्तन आफ्नो दुर्वासनारूप फललाई बढाउँदछ। अर्थात् बाहिर आत्मादेखि अतिरिक्त वस्तुको, ब्रह्म तत्त्वदेखि अतिरिक्त वस्तुको चिन्तन गर्नुलाई बाह्य विषय भनिन्छ। ब्रह्म तत्त्वदेखि भिन्न जो विषय छ त्यो सबै बाह्य विषय छ। जति पनि त नामरूपको चिन्तन गर्यो भने त्यो बाह्य विषय हो। त्यसको चिन्तन गर्यो भने त्यसबाट दुर्वासना रूप फललाई उत्पन्न गर्दछ। त्यसले अनेक प्रकारका वासना उत्पन्न गर्दछ, डिजायर्स उत्पन्न गर्दछ, त्यसलाई बढाउँदछ। त्यस कारणले गर्दाखेरि विवेकपूर्वक सदैव आत्मस्वरूपलाई जानेर बाह्य विषयलाई छोड्दै छोड्दै नित्य आत्मानुसन्धानमा नै निरन्तर लागिरहनु पर्दछ। सदैव आत्मानुसन्धानमा मग्न रहनु पर्दछ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। अगाडि भन्नुहुन्छ, बाह्य निरुद्धे मनसा प्रसन्नता मन प्रसादे परमात्मा दर्शनम तस्मिन् सुदृष्टे भवबन्धनाशो बहिर्निरोध पदवी विमुक्तये। अगाडि बताउनुहुन्छ यहाँनिर बाह्य पदार्थको निषेध गरेपछि मनमा आनन्द हुन्छ। जति मनद्वारा बाह्य विषय यो नाम रूपको चिन्तन गरिन्छ नि, त्यति अशान्ति हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। तर बाह्य विषयको जति निषेध गरिन्छ, जति प्रतिषेध गरिन्छ, त्यति नै मनमा आनन्दको उद्रेक हुन्छ, आनन्दको अनुभव हुन्छ र त्यसबाट परमात्माको साक्षात्कार हुन्छ र त्यसको सम्यक साक्षात्कार भएपछि संसार बन्धनको नाश हुँदछ। यस्ता प्रकारले बाह्य वस्तुहरूको निषेध नै मुक्तिको मार्ग हो र जति सकिन्छ बाह्य वस्तुको निषेध गरिन्छ, जति पनि सकिन्छ बाह्य वस्तुको निषेध गर्नुपर्दछ। अब अगाडि बताउनुहुन्छ, कः पण्डित संसद सद विवेकी श्रुति प्रमाण परमार्थदर्शी जानन्य कुर्यात् सतोऽवलम्ब्यं स्वपात हेतु शिशुवन मुमुक्षु। यहाँनिर बताउनुहुन्छ पण्डित को हो? कः पण्डित? पण्डित कसलाई भनिन्छ, ज्ञानी कसलाई भनिन्छ त भन्दा जसले सत र असतलाई जान्दछ। कः पण्डित संसद सद विवेकी अर्थात् जसले सत्य र असत्यलाई जान्दछ त्यसैले पण्डित भनिन्छ। र जो श्रुति प्रमाणलाई जान्दछ, परमार्थ तत्त्वलाई जान्दछ, यस्ता प्रकारको बुद्धिमान पण्डित जो छ त्यसैलाई पण्डित। र कोही पनि त्यस्ता विद्वानले मुक्तिको इच्छा राखेर पनि जाने बुझिकन बालकको समान आफ्नो पतनको हेतु असत पदार्थलाई ग्रहण गर्दैन। अब यहाँ बताउनुहुन्छ, भन्नुको तात्पर्य जो सत्य र असत्यकोलाई जान्दछ, जसले श्रुति प्रमाणलाई पनि जानेको छ, परमार्थ तत्त्वलाई पनि जानेको छ भने त्यस्ता प्रकारको जाने कुन चाहिँ विद्वान होला जो चाहिँ त अब त्यो सबैलाई जाने जानिकन पनि असत पदार्थका पछाडि पर्दछ।
त्यस कारणले गर्दा असत पदार्थका पछाडि पर्दैन, ऊ सदैव ब्रह्मानुसन्धानमा लागिरहन्छ र अरूलाई पनि ब्रह्मानुसन्धानमा लगाउँदछ। ब्रह्म तत्त्वको अनुसन्धान गर, अनुभव गर भनेर जो पनि कोही जिज्ञासु आयो भने त्यतैतिर लगाइदिन्छ। ऊ स्वयं पनि ब्रह्म स्वरूपमा लागिरहन्छ, असत पदार्थमा लाग्ने कोही प्रेरणा दिँदैन उसले। मनुष्य सदैव आफू पनि असत पदार्थका पछाडि परेको हुन्छ र अरूलाई पनि असत पदार्थका पछाडि पढ्न सिकाउँदैछ मनुष्यलाई। कसले यहाँ उपनिषद र गीता त कसैले पढाउनु होइन दुनियाँमा, ब्रह्म विद्याको अनुसन्धान गराउने होइन। बेफाल्टुका ती विभिन्न प्रकारका ग्रन्थ पुस्तकहरू अध्ययन गर्दछन्, गरिसकेर फेरि त्यो एउटा सानो नोकरी पाउला, त्यसैमा निमग्न रहेर जिन्दगी बिताउँदैछ मनुष्यले। तर कसैले पनि श्रुति प्रमाण इत्यादि अनुसन्धान गरेर एकान्तमा रहेर ध्यान चिन्तन गरेर आत्माको उद्धार गर्ने त सम्बन्धमा सोच्दैन पनि। त्यस कारणले गर्दा यहाँनिर बताउनुहुन्छ, विद्वान विवेकी व्यक्तिले कहिले पनि यस्ता प्रकारले नसोच्नु। देहाद संशक्तिमतो न मुक्तिरनुमुक्त च देहाद् विमुच्य भाव सुप्तस्य नो जागरणं न जाग्रत स्वप्न तयोर्भिन्न गुणाश्रयत्वात्। जसको देहादि अनात्मा वस्तुहरूमा आसक्ति छ, जो देह छ नि त्यस्तै प्रकारले इन्द्रिय प्राण मन बुद्धि त्यसै प्रकारले अब इष्टमित्र धन जन इत्यादि बाह्य वस्तुहरूमा जो आसक्त छ भने उसको मुक्ति हुँदैन। जुन व्यक्ति देहादि अनादि वस्तुहरूमा र भौतिक लौकिक वस्तुहरूमा आसक्त छ त्यसो व्यक्तिको मुक्ति हुँदैन। र जो मुक्त भएको छ उसको देहादिमा अभिमान हुँदैन। जुन चाहिँ व्यक्ति देहादि अन्य भौतिक पदार्थ लौकिक वस्तुहरू पछाडि परेर त्यसमा आसक्त छ भने त्यसको कहिले मुक्ति हुनेवाला छैन। र जो मुक्त भएको छ त्यसो व्यक्तिको यी लौकिक वस्तुप्रति आसक्त हुँदैन, अभिमान हुँदैन, अभिमानै हुँदैन। म यस्तो हुँ भन्ने अभिमानै हुँदैन। अभिमान समाप्त भएपछि मनुष्य बालक जस्तो हुन्छ। त्यसैको कमजोरी, त्यसलाई कमजोरी सोच्छन् लौकिक यो कुर्चाहरू हुन्छ नि मूर्ख व्यक्तिहरू, त्यसलाई कमजोरी सोच्छन् मनुष्यलाई। आजका मनुष्यलाई कुनै कुरो राम्रो प्रकारले सेयर गरेर उत्तम कुरो गर्यो भनेदेखि त्यसलाई कमजोरी दुर्बल सोच्न थाल्दछ त्यसले। यस्तो छ। त्यस कारणले गर्दाखेरि बडा विचित्र छ दुनियाँ। जस्ता प्रकारले सुतेका व्यक्तिलाई जाग्रतको अनुभव हुँदैन, जस्ता प्रकारले मनुष्यलाई निदाएको छ नि निदाएका व्यक्तिलाई जाग्रतको अनुभव हुँदैन, विपनाको अनुभव हुँदैन। त्यसै प्रकारले र जाग्रत पुरुषलाई स्वप्नको अनुभव हुँदैन, बिउजेका व्यक्तिलाई स्वप्नको अनुभव हुँदैन, स्वप्न देख्दै गरेका व्यक्तिलाई अथवा निदाएका व्यक्तिलाई जाग्रतको अनुभव हुँदैन। यी दुवै अवस्थाहरू भिन्न भिन्न गुणहरूको आश्रय हुन्। त्यसै प्रकारले जसको देहादि वस्तुहरूमा आसक्ति छ, जो देहादि वस्तुहरू अनात्म वस्तुहरूप्रति आसक्ति छ त्यस्तो व्यक्तिको मुक्ति हुँदैन। र जो मुक्त भएको छ उसलाई देहादि वस्तुहरूप्रति अभिमान हुँदैन। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। यस्ता प्रकारले यहाँनिर बताउनु भयो र यसैका साथसाथमा यो विषयलाई यहाँनिर विराम गरिन्छ। हरिओम तत्सत्।